नमस्कार सम्पूर्ण साथीहरू, हजुरहरूलाई स्वागत छ यो मेरो च्यानलमा। साथीहरू, आज पनि म विगतका भिडियो जस्तै सामान्य ज्ञान लिएर आएको छु। यो भिडियोलाई पनि हजुरहरूले माया गर्नुहुन्छ भन्ने आशा गरेको छु। कृपया साथीहरू भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब भने धेरै कुरा नगरी भिडियोलाई अगाडि बढाउन चाहन्छु। एक नम्बरमा रहेको छ सन् 2025मा विश्व शान्ति सूचकाङ्कमा नेपालको स्थान 76औं, जुन 1.987 अङ्कसहित रहेको छ। सन् 2025मा विश्व शान्ति सूचकाङ्कमा पहिलो स्थानमा रहेको देश आइसल्यान्ड। सन् 2025मा विश्व शान्ति सूचकाङ्कमा अन्तिम स्थानमा रहेको देश रुस। सन् 2025मा विश्व शान्ति सूचकाङ्कमा सार्कमा पहिलो स्थान भुटान। सन् 2025मा विश्व शान्ति सूचकाङ्कमा सार्कमा अन्तिम स्थान अफगानिस्तान। नेपालका जनसङ्ख्यामा 5 ठुला गाउँपालिकाहरू बैजनाथ, राप्ती सोनारी, खजुरा, मायादेवी र गैडहवा। फर्मुलामा बैराख मागै। नेपालका सीमावर्ती जिल्लासँग मात्र सिमाना जोडिएका जम्मा जिल्ला सङ्ख्या 37 वटा। छिन्नमस्ता भगवती मन्दिर भएको जिल्ला सप्तरी। गढीमाई मन्दिर भएको जिल्ला बारा। चाबुक भन्ज्याङ भएको जिल्ला ताप्लेजुङ। नेपालको सबैभन्दा गर्मी हुने ठाउँ नेपालगञ्ज। नेपालको सबैभन्दा जाडो हुने ठाउँ मुस्ताङ। काँक्रे बिहार भएको जिल्ला सुर्खेत। नेपालको नक्सा जस्तै भएको अर्को देश पोर्चुगल। हेलम्बु प्रसिद्ध स्थल भएको जिल्ला सिन्धुपाल्चोक। चाँदनी टापु भएको जिल्ला कञ्चनपुर। टिङ्कर भन्ज्याङ भएको जिल्ला दार्चुला। किमाथाङका व्यापारिक नाका भएको जिल्ला सङ्खुवासभा। नेपालको पूर्वी सिमाना रहेको नदी मेची नदी। नेपालको पश्चिम सिमाना रहेको नदी महाकाली नदी। ताल्चा विमानस्थल रहेको जिल्ला मुगु। गण्डकी प्रदेशको पहिलाको नाम मगरात। 12,000 फिटभन्दा माथिका धार्मिक क्षेत्रहरू गोसाईकुण्ड र मुक्ति क्षेत्र। माटोको सहर भनी चिनिने नेपालीको प्रसिद्ध ठाउँ लमान्थङ मुस्ताङ। छालाको लागि प्रसिद्ध जिल्ला दैलेख। हिमालदेखि चुरे पहाडसम्म फैलिएको जिल्ला धादिङ। सबैभन्दा ठुलो ग्रह बृहस्पति, सबैभन्दा सानो ग्रह बुध। पृथ्वीको उपग्रह चन्द्रमा। सूर्यबाट नजिकको ग्रह बुध, सूर्यबाट टाढाको ग्रह वरुण। पृथ्वीबाट नजिकको ग्रह शुक्र। सबैभन्दा चम्किलो ग्रह शुक्र। सबैभन्दा चम्किलो तारा सिरियस। धेरै उपग्रह भएको ग्रह बृहस्पति। सबैभन्दा चिसो ग्रह वरुण। रातो ग्रह भनी चिनिने ग्रह मङ्गल। पृथ्वी बाहेक पानी पाउने ग्रह मङ्गल। राष्ट्र निर्माता उपनाम राजा पृथ्वीनारायण शाह। राष्ट्रपिता उपनाम राजा त्रिभुवन शाह। स्वामी महाराज उपनाम राजा रणबहादुर शाह। राजनीतिज्ञ राजा उपनाम राजा महेन्द्र शाह। नेपालेश्वर उपनाम राजा श्रीनिवास मल्ल। नेपाल मण्डलेश्वर उपनाम राजा एच मल्ल। कलाहाभिमानी उपाधि राजा अंशुवर्मा। अयोग्य राजा उपनाम राजा राजेन्द्र शाह। न्याय गर्ने राजा उपनाम राजा राम शाह। शिरध्वज उपनाम राजा जनक। बौलाहा राजा उपनाम लक्ष्मी नरसिंह मल्ल। पर्ण र पुराण मुद्रा चलाएका राजा नरेन्द्र देव। मानाङ्क मुद्रा चलाएका राजा मानदेव। गुणाङ्क मुद्रा चलाएका राजा गुणकामदेव। जाबा मुद्रा चलाएका राजा जयप्रकाश मल्ल। तामाको मुद्रा चलाएका राजा रत्न मल्ल। सुनको मुद्रा चलाएका राजा सदाशिव मल्ल। चाँदीको मोहर मुद्रा चलाएका राजा महेन्द्र मल्ल। सुनको असर्फी मुद्रा चलाएका राजा रणबहादुर शाह। छालाको मुद्रा चलाएका राजा सिद्धिनरसिंह मल्ल। सुकी मुद्रा चलाएका राजा शिवदेव प्रथम। गौसुकी मुद्रा चलाएका राजा शिवदेव तृतीय। चारकुने मुद्रा चलाएका राजा प्रताप मल्ल। बीचमा प्वाल परेको मुद्रा चलाएका राजा पृथ्वी विक्रम शाह। कागजी नोट चलाएका राजा राजा त्रिभुवन। पोलिमर र प्लास्टिकको नोट चलाएका राजा ज्ञानेन्द्र शाह। सिमसिमे राजा उपनाम शिवसिंह मल्ल। लौहा पुरुष उपनाम गणेशमान सिंह। जनताको कम्युनिस्ट उपनाम पुष्पलाल। नेपालका सुकरात उपनाम नयनराज पन्त। बौलाहा युवराज उपनाम श्री 5 सुरेन्द्र। बौलाहा राजा उपनाम लक्ष्मी नरसिंह मल्ल। दोस्रो गौतम बुद्ध उपनाम जय पृथ्वी बहादुर सिंह। महाराज उपनाम भीम शमशेर। नेपालको शाहजहाँ उपनाम खड्ग शमशेर। धनकुटे राजा उपनाम देव शमशेर। सेरे धनुषा उपनाम हेमबहादुर मल्ल। नेपालको संविधान 2072मा जम्मा अनुसूची भाग र धारा 9 अनुसूची 35 भाग 308 धारा। संसारको सबैभन्दा पुरानो भाषा संस्कृत।
जैविक विविधतामा नेपालको स्थान 49औं स्थान। सन् 2025मा विश्व भोकमरी सूचकाङ्कमा नेपालको स्थान 72औं स्थान। नेपालको प्रमाणिक समय निर्धारण गरिएको हिमाल गौरीशङ्कर। शनिबार बिदा दिने चलन चलाउने व्यक्ति भीम शमशेर। रूप्से झरना रहेको जिल्ला म्याग्दी। सुगौली सन्धि पूर्व नेपालको क्षेत्रफल 2,04,917 वर्ग किलोमिटर। गौरीशङ्कर हिमाल रहेको जिल्ला दोलखा। भक्ति थापाले वीरगति प्राप्त गरेको युद्ध देउथल। हाल गोरखापत्र प्रकाशित हुने भाषा सङ्ख्या 46। मन्दिरै मन्दिरको सहर भनी चिनिने सहर काठमाडौँ। बागमती प्रदेश साक्षर प्रदेश भएको मिति विक्रम सम्वत 2078 6 महिना 11 गते। गण्डकी प्रदेश साक्षर प्रदेश भएको मिति विक्रम सम्वत 2078 6 महिना 24 गते। कोशी प्रदेश साक्षर प्रदेश भएको मिति विक्रम सम्वत 2079 5 महिना 23 गते। सुदूरपश्चिम प्रदेश साक्षर प्रदेश भएको मिति विक्रम सम्वत 2082 3 महिना 12 गते। लुम्बिनी प्रदेश साक्षर प्रदेश भएको मिति विक्रम सम्वत 2082 9 महिना 13 गते। नेपालको 64औं साक्षर जिल्ला कपिलवस्तु घोषित मिति विक्रम सम्वत 2080 3 महिना 31 गते। नेपालको 65औं साक्षर जिल्ला मुगु घोषित मिति विक्रम सम्वत 2081 6 महिना 7 गते। नेपालको 66औं साक्षर जिल्ला जुम्ला घोषित मिति विक्रम सम्वत 2081 8 महिना 12 गते। नेपालको 67औं साक्षर जिल्ला हुम्ला घोषित मिति विक्रम सम्वत 2082 2 महिना 9 गते। नेपालको 68औं साक्षर जिल्ला कालीकोट घोषित मिति विक्रम सम्वत 2082 6 महिना 9 गते। तमु लोसार मनाउने जाति गुरुङ। एसिया महादेशमा भएका जम्मा भूपरिवेष्टित राष्ट्र सङ्ख्या 12। आफ्नो जीवनकालमा एकपटक मात्र फुल पार्ने चरा काग। र आजको यस भिडियोको अन्तिम प्रश्न रहेको छ, भूकम्पमा परी मृत्यु हुने राजा अभय मल्ल। ओके साथीहरू, हजुरहरूलाई यो भिडियो के कस्तो लाग्यो? जे जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिनुहुनेछ भन्ने आशासहित आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।